यहाँ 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 यसो यहाँ अलिकति
र यसको यहाँ लेखिरहेछ प्रदर्शक यहाँ यसको यो
हजुर, यहाँ के लेखेको छ?
यो पानी बग्दाखेरि पानी पूर्व जाँदा मुढो पश्चिमतिर लागेछ।
तपाईँहरू यहाँ, तपाईँहरूको घर चाहिँ कहाँ? तपाईँ ट्रान्सलेट गर्नु।
हामी कसले मेरो बिमार हो निरौने कसले अरे कसले बस्छ अरे कसले
मलाई त एकदम धेरै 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 खुसी लागेको छ। हजुरहरू आउनुभयो, हामीहरूसँग भेटघाट भयो। यहाँ त मेरा दाइ नै हुँदो रहेछ, पौडेल दाइ। धेरै धेरै खुसी लागेको छ। तपाईँसँग पनि भेट भयो, तपाईँको नेत्र पनि अलिकति हेर्न पाइयो। यो जुन यो के भन्छ सिँढी भन्छ लिस्नो,
हजुर,
विष्णु
यो स्वर्ग जाने बाटो, स्वर्ग जाने यसरी जानुपर्छ स्वर्ग, दुःख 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 गरेर।
ए यो स्वर्ग जाने।
हजुर नि अब जुन पासपोर्टमा भिजा लिएर आउनुभएको छ, तपाईँ पासपोर्ट यो नदीमा
हजुर,
फाल्दै
बगाइदिनु भएछ भने हजुरलाई पासपोर्ट कसैले बाटोमा सोध्नेवाला छैन,
बर्मली छैन म्यानमारको
छैन।
किनभने एकदम यहाँको नेसनलको रूपमा तपाईँ हुनुहुन्छ।
मान्छे भन्छ
एकदम बर्मामा फेरि आउने प्रयास गर्नुहोला। तर
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
दिनको रात
नमस्ते दर्शकवृन्दहरू, म ओल्ड डन जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Old done.
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले म यहाँ म्यानमारको के भन्छ केलेमुमा छु।
कसले जेसान्जुङ फयाचाउ
के भन्नुभयो,
जेसान्जुङ भगवान बुद्ध भगवानको
बुद्ध भगवानको जुन मन्दिरमा छौँ, एउटा नेपालमा जन्म लिनुभएको जुन गौतम बुद्धको यति धेरै संसारभरि चाहिँ यो जुन हामीले चाहिँ मूर्तिहरू देख्दा यति धार्मिक धर्म जुन गर्ने ठाउँहरू चाहिँ देख्दाखेरिमा एकदमै खुसी लाग्छ, आफैमा पनि एकदमै खुसी लाग्छ।
मन्दिरमा।
किनभनेदेखि हाम्रो जुन गौतम बुद्ध जुन लुम्बिनीमा जन्मिनु भएको जुन कुराहरू संसारभरिलाई थाहा भएकै कुरा हो। र म वास्तविकता रिपोर्टर म होइन, म चाहिँ यो ठाउँमा आउँदाखेरि तपाईँहरूलाई केही कुरा दिउँ भनेर मात्रै मैले यो हजुरहरूलाई मैले भन्दैछु।
हजुर हजुर
र म यहाँ अहिले यहाँकै हाम्रो चाहिँ जुन स्थानीयवासी जुन गोर्खालीज्यूहरूसँग म भित्रको जुन विषय ऐतिहासिक कुराहरूमा भन्नेछु।
हजुर गोर्खाली
यो धेरै वर्षै भएर चाहिँ एउटा अचम्मको कुराहरू छ, तपाईँहरूलाई म यहाँ त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। यस्तो अचम्म पनि एउटा लाग्छ कि पानी ओह्रालो बग्दाखेरिमा यसरी बगेर जाँदाखेरिमा काठ चाहिँ उकालो बग्ने, उकालो लाग्ने जुन यो काठको भित्र
उकालो लाग्यो ल्याएर भगवान बनाउनु भयो, मूर्तिहरू बनाउनु भयो।
मूर्ति बनाउनु भएको छ, यो अहिले देखाउँदैछु। तपाईँहरू सबैलाई नमस्कार है।
नमस्कार नमस्कार, सन्चै सन्चै,
सन्चै हुनुहुन्छ नि? एकदम सन्चै हुनुहुन्छ है। Okay, thank you so much. म अलिकति यता आएँ है, म अलिकति यता बस्छु, तपाईँहरू यता आउँदा तपाईँहरू अलि यता आइदिनु सबैजना, किनभने तपाईँहरूको अनुहार अलिक राम्रोसँगले प्रष्ट मैले मात्र होइन, हाम्रो हरेक दर्शकबिनहरूले हेर्नुपर्ने हुन्छ। मैले एक्चुअली भन्नुपर्दा आदरणीय दर्शकबिनहरू, यो मैले आइफोनबाट खिचिराखेको छु। र किनभनेदेखि यो चाहिँ हाम्रो क्यामेरा हामीले ल्याउन अलिक सम्भव भएन, किन प्लेनमा हामी अलिक धेरै ट्रान्जिट पर्ने भएर धेरैवटा ब्यागहरू कारणले गर्दा लिएर आएन। मोबाइलबाट खिचेको भए पनि तपाईँहरूलाई एकदम क्यामेराले खिचेकै जसरी हामीले देखाउने प्रयास गरिरहेका छौँ। र तपाईँहरू सबैलाई मैले नमस्कार गरिसकेँ, फेरि पनि नमस्कार।
नमस्कार।
एक्चुअली अब तपाईँहरूले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको जुन अब तपाईँहरूले केही सन्देशहरू तपाईँहरूले पठाउनु पर्ने हुन्छ र यो विषयमा यो काठको विशेष गरेर विशेषता के हो, यो विशेष गरेर धेरै कुराहरू सुन्यो, यसको के रहेछ तपाईँ प्लिज भनिदिनुहोस् न।
यो पानी बग्दाखेरि पानी पूर्व जाँदा मुढो पश्चिमतिर लागेछ। पश्चिम जाँदा यी मुढाको याजोमी बनाएर एउटा इतिहास बनाएर यो मुढा यहाँ ल्याएर भगवानको मूर्ति, हाम्रो बुद्धको मूर्ति बनाएर राखेका छन्। यी पानी अब हामी पानी जति बढ्छन् मुढा उति माथि चढ्दै जान्छन्, तल डुब्दैनन्। त्यहाँबाट यहाँ ल्याएर यहाँहरूका जनता दाजुभाइ दिदीबहिनीहरूले सबै गाउँका मुखियाहरूले मिलेर ल्याएर यहाँ बनाएर राख्नुभयो। राजाले पनि, राजाले
राजाले भने जस्तै पानी ओह्रालो बोक्ने, मुढा चाहिँ उकालो
मुढो माथि उकालो बोक्ने, उकालो
उकालो
बग्ने।
जाने।
जाने
यसको चाहिँ जुन जुन त्यो काठको चाहिँ मुढाको चाहिँ ल्याएर यहाँ मूर्ति बनाएर राख्नुभएको।
त्यो काठको मूर्ति बनाएर राखेका
हजुर हजुर हजुर
आदरणीय दर्शक महानुभावहरू, यो यसको यो माथि पनि हामीले देखेर तपाईँहरूलाई देखाउँदैछु म।
हजुर, हो त मुढो बगाएको त हो।
विशेष गरेर मुढो बगेको यहाँ यो जुन चित्र छ यहाँ तपाईँहरूलाई अलिकति यहाँबाट देखाउँछु म।
बगेका छन् ती।
यो मुढा चाहिँ यसको इतिहास छ। यो चाहिँ ओह्रालो पानी बग्ने र उकालो यो जुन बग्ने यो उहाँ दृश्य देखियो। र
उहाँबाट निकालेर यहाँले यस्तो बनाउँदै जानुभयो।
अनि यो काठलाई ल्याएर, जुन त्यो काठलाई ल्याएर सबैजना मिलेर अनि यो काठ यसरी कुदियो, कुदेर जुन यसलाई चाहिँ एउटा जुन यो काठ छ यहाँ, यसलाई यसरी कुदियो जुन काठ, र यसरी यो ठाउँमा चाहिँ हामी यो ठाउँमा चाहिँ सरी यो ठाउँमा चाहिँ यसरी मूर्ति बनाइयो र यसको इतिहास एकदमै अचम्म लाग्यो र खुसी पनि लागिरहेछ। उहाँहरूलाई म अरू कुरा पनि सोध्दैछु। यसै गरेर एकजना यहाँ जस्तै लामा होला सायद होइन, यहाँको जुन पुजारी हुनुहुन्छ होला बस्ने, यहाँ पर्खिने होला होइन।
भाइ
तपाईँहरूलाई अहिले म बाहिरबाट पनि यहाँको दृश्य देखाउँछु। हामी सुरुमा यहाँ ठिक छ, यहाँ हामी आइरहेका छौँ र तपाईँहरूलाई फेरि पनि बाहिरबाट देखाउँछौँ र यसको इतिहास।
यहाँ बस्नुहुन्थ्यो, यहाँ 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 यसो यहाँ अलिकति
र यसको यहाँ लेखिरहेछ प्रदर्शक यहाँ यसको यो कसरी भएर आयो भन्ने कुरा इतिहास, यहाँको इतिहास यसरी बर्मा भाषामा लेखेको छ।
हजुर, यहाँ के लेखेको छ? हजुर
हजुरहरूले त पढ्न जान्नुहुन्न होला, इङ्ग्लिसमा छैन हजुर, बर्मा भाषामै छ।
हजुर, इङ्ग्लिसमा त छैन।
यो मन्दिरको यो इलाका यो यहाँ देखाइरहेछ के अरे, अनि कसरी बनाएको भन्ने कुराहरू यहाँ सबै देखाइरहेछ।
हजुर, यो चाहिँ एउटा कस्तो भनेदेखि हामी अब धेरै अब भनौँ न टाढो, अब नेपालबाट यो धेरै टाढो पर्छ।
हजुर हजुर,
जहाँसम्म लाग्यो प्लेनमा आएको यात्रा गरेको अनुभवले मलाई जहाँसम्म लाग्छ निकै नै टाढा हो यो बर्माको, भनौँ न यो के भन्ने ठाउँ भन्नु हो,
कलेम्यो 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 हजुर हजुर
कलेमियो भन्ने ठाउँ। त्यस्तो अलिक जिब्रोले अलिक त्यति धेरै काम पनि दिँदैन हाम्रो चाहिँ, त्यो भन्नै अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर हजुर,
र यस्तो युवा भाइहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरू तमुबाट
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 तपाईँहरू यहाँ पढ्नु बस्नुहुन्छ पढ्नको लागि।
पढ्न कलेज पढ्ने भाइहरू, यहाँ कलेज पढ्ने भाइहरू
कलेज पढ्न आउनुभएको।
सबैजना यहाँ नेपाली संस्कृति भाषा भाषीलाई
नेपाली संस्कृति
हजुर,
यति धेरै उहाँहरूले मान्यता दिनु हुँदो रहेछ र यति राम्रोसँगले चाहिँ उहाँहरूले नेपाली बोल्नु सक्नुहुन्छ कि ताकि हामीहरूले पनि यस्तो बोल्नु सक्दैनौँ होला जस्तो लाग्छ। जहाँसम्म म उहाँहरूसँग फेरि अहिले क्रमशः रूपमा चाहिँ मैले परिचय लिने क्रम मेरो जारी छ। तपाईँहरू आदरणीय दर्शक महानुभावहरूलाई म थोरै बाहिरको अवलोकन थोरै गराउँछु तपाईँहरूलाई। नमस्ते मिङ्गलाबा,
नेपाल
तपाईँहरू यहाँ तपाईँहरूको घर चाहिँ कहाँ? तपाईँ ट्रान्सलेट गर्नु।
हामी कले मेरो बिमार हो निरौने कले अरे कलेमीमा बस्छ अरे कले
अहिले अनि कस्तो कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
त्यही त नि।
मलाई त एकदम धेरै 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 खुसी लागेको छ। हजुरहरू आउनुभयो, हामीहरूसँग भेटघाट भयो। यहाँ त मेरा दाइ नै हुँदो रहेछ, पौडेल दाई। धेरै धेरै खुसी लागेको छ। तपाईँसँग पनि भेट भयो, तपाईँको नेत्र पनि अलिकति हेर्न पाइयो, बहुत खुसी लाग्यो। फेरि फेरि आइसाल आइसाल पनि नौदुर्गामा आउने प्रयास गर्नुहोस् होला। अरू अरू पनि नेपालमा भएका जुनै दाजुभाइहरू सबैलाई welcome गर्छु म कलेमीबाट सबैलाई।
Okay okay,
अहिले त भिजा मिलेको छ,
आइजाइलाई सजिलो छ,
आइजाइ सजिलो छ, जसरी पनि आउँदा हुन्छ, सुरक्षा छ
सही।
तपाईँ प्लेनमा पनि सजिलो छ, मोटरमा पनि सजिलै छ।
यहाँ, केहीको पनि ऊ छैन, त्यही भन्न चाहन्छु म।
Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र एकदमै यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हामीले तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यो ऐतिहासिक बुद्धिस्टको त्यत्तिकै छ धर्म, त्यत्तिकै मजाले चाहिँ बुद्धिस्टहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा दिलदेखि पूजा गर्नुहुन्छ उहाँहरूले भनेदेखि हिन्दूको पनि त्यस्तै छ। फेरि यहाँनिर धर्मको विषयमा भन्नुपर्दाखेरिमा अति नै एकदमै।
हजुर,
र यहाँ हेर्नुहोस् कि अब तपाईँहरूले यो हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ यो। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। एकजना बाबु लडीबडी गर्दैछ त्यहाँ।
जानुहुन्छ पढ्न? लाइभ भिडियो गर्नु न।
यता नेपालको जस्तो पहाड पनि देखाइदिनु।
यता नेपालको जस्तो पहाड, यति राम्रो सुन्दर ठाउँ छ। र यसै गरेर फेरि यस्तो ठाउँ ठाउँ
यो चाहिँ सगुनका बुट्टा हो, सगुन
यो सगुन के काम हुन्छ यसको यो बुट्टाको चाहिँ?
सगुनको दाम छ, काट्न
सगुन
दाम छ,
आउनु,
दाम छ,
काट्नु सरकारले पाउँदैन।
काट्न पाइन्न,
काट्न पाइने यो काठको दाम छ।
यो इन्डियाले किनेर लान्छ
7 सालको जेल हो काट्यो भने।
एउटा बुट्टा, एउटा बुट्टाका दाम।
हाम्रोतिर पनि चौर पहाड राम्रो छ, हेर्नुहोस्
यसको
अति राम्रो छ यो।
अति राम्रो चौर पहाडहरू छ।
उहाँ एउटा खोया छ, उहाँ देख्नुभयो, उहाँ पर
के खास उहाँ चाहिँ?
उहाँ पनि चिगोम फैया भन्छ, सेमेना फैया भन्छ,
यो पनि त्यहीँ चिगौँ खोया। त्यो चाहिँ अर्कै हो।
चिगोम फैया।
अनि यता आएर होइन जस्तै
हेलो,
यता अलिक अघि जानु, अहिले त्यो
ल
यो
कलेमेको उतापट्टिको मैदान देखिन्छ।
हाम्रो नदीहरू यता नदी ठुलो ठुलो छ, नदी छ।
अनि अब हामी अर्को आदरणीय दर्शक महानुभावहरू हामी हेर्दैछौँ, हामी जाँदैछौँ, अब हामी अर्को दृश्य हेर्न जाँदैछौँ।
यहाँ देखाउनु, यतापट्टि देखा।
उहाँहरू चाहिँ खास
यता पहाडहरू देखाउनु।
अघि तपाईँहरू आएको बाटो यही हो।
यो
तपाईँ तम्बुबाट आउने बाटो
तमुबाट हामी आएको बाटो। ओ गुड।
यही बाटो।
अहिले बाटा जाँदा एउटा प्रयास खिच्दै जानुहोस्, इतिहास हुन्छ। उहाँ एउटा पानीको तलाउ खिच्नु, आऊ
यो अघि अहिले आएको यो बाटो चाहिँ तपाईँहरू अघि आएको बाटो।
अघि आएको बाटो यो। यो पोखरी खास के हो?
पोखरी हो, यसो बनाएको पोखरी
पोखरी
यसको
यहाँ।
त्यहाँ
इतिहास के छ?
त्यहाँ भनेको मुटुको
भनेपछि के भन्नु, मुटुको उ त्यसको यो के भन्नु, मुटुको जस्तो।
अहिले
टुक्रोको नदी उतो बनाएको, मुटुको जस्तो बनाएको।
मुटु जस्तो बनाएको। अच्छा।
यहाँ ठुलो नदी छ, यता आउनुहोस्, यता
यता खेतीबारी देखाइदिनु।
आदरणीय दर्शक महानुभावहरू, हामी यो के भन्छ भन्नु फेरि ठाउँ बिर्सिहाल्छु म।
ठाउँ कल्ले कल्ले येसान फ्या
यसन्चुन भन्छ
सान्चो फ्या।
कल्ले म्यो।
यो माथि कति तला राखेको छ?
यो माछा।
तल्ला त 1 2 3 4 5 6 तला, तल तलाको 7 तला, 7
2 3 4 6 तला 7 तला
7 तला मूर्ति।
तलाको भगवानको मूर्ति
तर एकदमै ऐतिहासिक लाग्यो यो भनेको। प्राय मान्छेहरू नेपालीहरू आएर यो खिचेको छैन होला, थाहा छैन होला।
छैन।
बल्ल फर्स्ट तपाईँहरू आउँदै
यो पहिलोचोटि आज हामीले चाहिँ यसरी मैले अहिलेसम्म त्यति मैले पाएको छैन।
हो, पहिलोचोटि तपाईँहरूले
मैले धेरै सर्च गरेर हेरेँ, युट्युब च्यानलहरू पनि मैले सर्च गरेर हेरेँ, तर त्यही भएर पनि मैले ऐतिहासिक मन्दिरको जुन दर्शन गराउनुको लागि पनि मैले यो भिडियो खिचिराखेको हो।
यो
नेपालीहरूले जुन अब दर्शन गर्नुहोस् भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको लागि हो, विशेष गरेर यहाँबाट विशेष कोसेलीको स्वरूप मैले यो खिचेको हो। खासै म रिपोर्टर होइन, म त्यति बोल्नु पनि आउँदैन, तर त्यही पनि मैले चाहिँ एउटा यसको इतिहास
इतिहास बनाइदिएको
जुन लागेर इतिहास जुन भनौँ न यसमा रहेछ भनेर चाहिँ मैले यसको जुन लिइराखेको हो र उहाँहरूसँग इन्टरभ्यू लिइराखेको हो, जुन एउटा यसको छुट्टै छ। र यहाँको भनेको विशेष गरेर लुङ्गी जुन आइराख्नु भएको छ,
यहाँको बर्मा मुलुकको यो
यो या
यो यहाँको
यहाँको वेशभूषा
वेशभूषा विशेष जत्तिकै होस् भए पनि उहाँहरू लुङ्गी लाएर माथि सर्ट लाएर हिँड्ने उहाँहरूको चाहिँ यो जुन प्रचलन रहेछ हामीले हेऱ्यौँ।
वेशभूषा लाएर
पारी डाँडा हेर्नुहोस् कति सुन्दर।
मैदान
यता मैदान छ, नदी छ, ठुलो नदी छ।
यता चाहिँ कलिमी
हामी यहाँबाट हेर्न सक्छौँ यो नदी अनि मैदान, पुरा मैदान एकदमै यो
हाम्रो इरावती नदी जस्तै हो पनि।
धेरै घाम भयो, उता शीतलमा खिच्छु भनेर आउनु।
ठिक छ। यो मैले मैदान मैले घाम भएर केही छैन, किन मैले यो देखाउनुको लागि छ।
इतिहास बनाउन छ,
मैले किन यो ठाउँमा आइसकेपछि भनेको मेरो आफ्नो व्यक्तिगत मेरो आफ्नो स्वार्थ मात्रै होइन, जुन यहाँनिर कतिपय दाजुभाइ दिदीबहिनीहरू आउनु गाह्रो छ। यहाँनिर भनेको पासपोर्ट दिन थालेको भर्खरै मात्रै हो, त्यसैले गर्दाखेरिमा यहाँ नेपालीहरू आउनु वञ्चित थियो, तर अहिले अलिक खुल्ला गरिएको छ। तपाईँहरू पासपोर्ट लिएर आउनु सक्नुहुन्छ।
अघि हामी आएको कलिमी यो उतो चाहिँ अलिक तानेर जुम गर्नु
नदी
कलिउमे हो,
हो, यो जग्गा चाहिँ कलिमी।
कलिउमे नदी ठुलो रहेछ नदी होइन।
हो त, नदी त अलि यहाँ माथिबाट देखिन्छ यो नदी। आउनुहोस् यता,
आउनु यता शीतलमा
र हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अझै हामी विशेष यो घन्टी
यता आउनु, यता पनि आउनुहोस्, यहाँ माथि जाने आउनु। घन्टी
हामी घन्टी पनि बजाइहालौँ, एकचोटि बजाइदिनुहोस्।
म बजाइदिन्छु।
यो घन्टी चाहिँ हान्नुपर्ने यसरी घन्टी। ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, घन्टी हान्ने स्टाइल
आस्तेले आस्तेले हानेर एकखेप पछि पर्खिनु न।
हामीले हेरिहाल्यौँ। यहाँ चाहिँ भनेको तल हामीले यसरी घन्टी यसरी ढुँडेछौँ भने यहाँ चाहिँ हान्ने, सायद त्यस्तै काठ होला होइन, यही भएर होला।
हान्ने काट्ने इतिहास छ नि यो हान्ने पनि।
यसको यो इतिहास यसको पनि छ, इतिहास छ।
ऊ माथि माथि सबै देखिन्छ, आउनुहोस् यति माथिबाट आउनुहोस् यहाँ। इतिहास
हामी अब फेरि माथिबाट धेरै कुरा देखिन्छ भन्नुभएको छ, हामी माथि जाँदैछौँ।
यहाँ माथि चढ्छ
दाइ एकैछिन दाइ, यो चाहिँ यो जुन यो के भन्छ सिँढी भन्छ लिस्नो,
हजुर,
लिस्नु
यो स्वर्ग जाने बाटो, स्वर्ग जाने यसरी जानुपर्छ स्वर्ग।
ए यो स्वर्ग जाने
दुःख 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 गरेर यो चाहिँ संक्षेप रूपमा बनाएको छ र प्रत्यक्ष हो भने चाहिँ योभन्दा कति डबल सिँढी हामी चढ्नुपर्छ। यो चाहिँ स्वर्ग जाने बाटो हो।
यो
हजुर, यहाँ गएर जे मागे पनि सबै पूर्ण हुन्छ, मनोकामना पूर्ण हुन्छ।
मनोकामना पुरा हुन्छ।
हजुर, यहाँबाट माग्नुपर्छ। यसको इतिहास चाहिँ त्यो हो।
वरदान
अच्छा, अब मैले के माग्ने भनेर मैले सोच्नै गाह्रो भयो।
अर्कोचोटि फेरि बर्मा आउन पाऊँ भन्नुहोस्।
अर्कोचोटि फेरि बर्मा आउनु पाऊँ यसरी नै।
यहाँको मन्दिर लग्नुपर्छ होला। चेन्नई एक्सप्रेस यहाँको लिस्ताको मन्दिर है।
अनि
लु यहाँ हेर्नुहोस्,
नदेखिनु तपाईँले इतिहास
यहाँबाट खिच्नु सक्छ।
यहाँ बर्मालीहरूले त धेरै जुन तपाईँहरूले यहाँनिर भयो धेरै मायाहरू दिनुभएको छ तपाईँहरूले, त्यो माया त हामीले पाइसक्यौँ, त्यो माया त हामीलाई अटोमेटिक छँदैछ।
यता यता हेर्नुहोस्, साह्रै रमाइलो छ यहाँ, आनन्द छ, शान्ति छ।
म यता अहिले म दर्शकबिनहरूलाई म डाइरेक्ट खोलामा गइनँ, यता यो म नदीमा गइनँ, कोसीमा गइनँ, म यता थोरै यहाँको म दृश्य देखाउन चाहन्छु।
हजुर हजुर हजुर,
गौतम बुद्ध नेपालमा जन्मिएका हुन्, तर यहाँनिर आएर म्यानमारमा यति धेरै प्रसिद्ध हुनुहुन्छ उहाँको हरेक कुराहरू।
यता यता यहाँ नदेखिनु त।
नेपाल यो चाहिँ काँकरी भित्ता
नेपाल नेपाल जस्तै छ, हेर्नुहोस्।
हजुर,
हाम्रो सहर पनि
दर्शकबिन सबैले हेर्नुहोस्, यता हेर्नुहोस्, यो नेपाल जत्तिकै छ। जस्तो हामीले काशीमा गएर गङ्गा नदीमा हामीले नुहाइन्छ, नुहायो भने पाप सबै नष्ट हुन्छ भन्ने हामीहरूको यहीँ गङ्गा नदी यो हो। यो भारतभरै आएको पानी हो।
गङ्गा नदी यो
भारतबाटै आएको।
हजुर, यो पानी भारत ब्रह्मपुत्र नदी भन्छ नि, जुन गुवाहाटीबाट आउँछ, हो त्यही नदीको पानी हो यो।
यो वास्तविकता जुन मान्छेहरूको जुन यहाँको जुन देह जुन छ नि मान्छेको जुन छ नि मान्छेको मृत्यु पश्चात चाहिँ यहाँनिर कसरी दाह संस्कार गरिन्छ, जस्तै यहाँको जुन
हजुर हजुर, अन्तिम संस्कार हामीहरूले चिता बनाएर
यो हाम्रो हिन्दू परम्परा हो।
हिन्दू परम्पराबाट आउँछ।
जस्तै यहाँको बुद्धिस्टमा के छ?
बुद्धिस्टको पनि त्यही छ। अहिले त IT जमाना आयो कि अहिले त मिसिनमा हाल्छन्।
मिसिनमा हालेर आगो निस्किन्छ।
हामीहरूले चाहिँ त्यो गरिन्न, नेपालीले चाहिँ हामीले चाहिँ चितामै हालेर हाम्रै संस्कार हाम्रै नियममा गरेर दागबत्ती दिएर बल्ल अन्तिम संस्कार गरिन्छ।
हजुर,
र हामीहरूले अब नौदुर्गा मनाएको छ अहिले।
भने
दशमीको दिन बेलुका 3 बजे मूर्ति हामीले यही नदीमा सेलाइन्छ। यहाँ हेर्नुहोस् नदी, यही नदीमा सेलाइन्छ। यो एकदम डाइरेक्ट इन्डियाबाट आएको नदी हो। यो गुवाहाटीमा छ ब्रह्मपुत्र नदी भन्ने, त्यही पानी यही हो।
यो उहाँबाट आएको।
हजुर हजुर, इन्डियाबाटै आएको। हजुर,
अनि लाग्छ मलाई खास इन्डिया यता पर्छ कि यता पर्ने हो? यहाँ
इन्डिया माथि पर्छ नि त, माथि माथि माथि।
पश्चिम यहाँबाट बोलौँ, पश्चिम अहिले तपाईँहरू पूर्वपट्टि आउनुभएको।
हेलो
दुईपट्टिबाट आउँदा हुन्छ यहाँ इन्डिया,
ए
हेलो, लाबी लाबी,
उताबाट आउँदा पनि हुन्छ, यताबाट आउँदा यता गुवाहाटी
दुईपट्टि जुन
ह
मिजोरामतिर
यहाँ जुन म्यानमार छिर्ने कतिवटा
खै अरविन्द फोन हाल्नु न।
नाका कतिवटा छ इन्डियाको?
यिनीहरू दुइटा नेजै दुइटा हो, बर्डर दुइटा छ।
ल ल ल,
बोर्डर दुईवटा जताबाट घुसे पनि हुन्छ।
र म अब यहाँ हाम्रो परिचय लिनु खोज्दैछु। हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
म हजुर गोपाल पौडेल। हजुर गोपाल पौडेल।
हजुर हजुर, धन्यवाद।
हजुर,
तपाईँले अब अघि नै मैले परिचय लिनु पर्थ्यो, म लिइनँ। Gopal Paudel sir, thank you so much.
हुन्छ हुन्छ हजुर हजुर।
तपाईँ धेरै। हजुरको शुभ नाम?
म बुद्धिप्रसाद भट्टराई केलेम्यो।
बुद्धिप्रसाद भट्टराई केलेमो।
यो
हजुर तपाईँको?
यो सञ्जय कटेल।
सञ्जय कटेल।
हजुर हजुर,
हजुर यतापट्टि आइदिनुहोस् न। हजुरको अलिक अनुहार पनि हाम्रो
अलिकति अँधेरो अँधेरो जस्तो आयो।
थोरै अलिकति ठिक छ, उहाँको मैले देखाइसकेँ। हजुर एकचोटि नाम भनिदिनुहोस् त।
सञ्जय कटेल।
सञ्जय कटेल।
अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो गोल्डनमा
हजुरको नाम?
ल
दिप भण्डारी।
हजुरको नाम?
सुनिल खनाल।
सुनिल खनाल। हजुरको?
रोबिन अधिकारी।
गोविन्द अधिकारी। हजुर।
राजा रेग्मी।
राजा रेग्मी हो।
हजुर,
तपाईँ वास्तविक त राजा जस्तै हुनुहुँदो रहेछ, त्यो जुङ्गा यसरी बढाएर भने त राजा जस्तै हुने रहेछ नि।
हो, त्यही कोसिसमा छु बटर्दै।
ओके, तपाईँको?
कोसिस गर्दैछु।
कृष्ण नेउपाने।
के अलि कृष्णजी अलि यता आइदिनुहोस् तपाईँ। कृष्ण नेउपाने। अनि हजुरको?
मेरो चाहिँ राजा भट्टराई।
राजा भट्टराई। दुईजना राजै राजा।
हजुर, राजै राजा।
सिनियर राजा र जुनियर राजा। उहाँ चाहिँ मन्त्री हुने कोसिस गर्दै हुन्छ।
सुनिल राजा। ए तपाईँ चाहिँ राजापट्टि हो। ओके, तपाईँको?
पाण्डे, कुमार पाण्डे।
कुमार पाण्डे। ओके, तपाईँको?
मेरो चाहिँ विष्णु पाण्डे।
विष्णु पाण्डे। हजुर राज गौतम।
यो राज गौतम। सञ्जय कटेल भइसक्यो। हजुर हजुर
भइसक्यो है, तपाईँहरू सबैको भइसक्यो।
भइसक्यो भइसक्यो हजुर।
हजुर हजुर।
हजुरको चाहिँ परिचय दिनुहोस्।
नमस्कार, म आशिक राई।
हजुर
जसरी म नेपालबाट चाहिँ कार्यक्रमको लागि तमुमा आएको, टम्मु जस्तो म्यानमारको टम्मु सहरमा आएको।
हजुर
त्यो हिसाबले गर्दाखेरिमा फेरि यता पनि घुम कार्यक्रम मात्र होइन, अनि यता पनि नेपाली दाजुभाइहरूलाई, जुन नेपाली भाषी गोर्खाली दाजुभाइहरूलाई भेट्नु भनेर हामी यो सहरमा आयौँ।
हजुर। कलेमियो।
कलेमियो,
म्यो भनेको सहर,
केटकेटीको सहर भन्नु
यो सहरको नाम चाहिँ केलेमियो भने चाहिँ केटाकेटी सहर रे,
सर।
सर
केलेमियो भने चाहिँ
कल्याणको फुचाफुची म्यो
हजुर।
फुच्चाफुच्ची सहर।
भनेको सहर। हजुर
त्यो सहरमा हामी आयौँ र एकदम अलिअलि पसिना पनि आइरहेको छ है। म थोरै पसिना पनि पुछ्न चाहन्छु किनभनेदेखि
हुन्छ हुन्छ हुन्छ।
धेरै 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 बुझ्नु न, धेरै बुझ्नु।
ठिक छ, thank you so much. र हामी
अनि हजुरलाई अहिले यो जुन कलेमियो सहरमा हजुर आइपुग्नु भयो, मन्दिर पनि हजुरलाई हामीले लिएर गइयो, भण्डारा पनि हामीले देखाइयो, मनोरञ्जन पनि छोटो समयमा हजुरले हँसाउनु भयो हामीहरूलाई नि, त्यसको बारेमा तपाईँले के भन्न खोज्नुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ भनेको एउटा कुरो कस्तो भने नेपालभन्दा पनि यहाँनिर ऐतिहासिक र छुट्टै एउटा आफ्नो परम्परा, धर्म, संस्कारलाई यति राम्रोसँग तपाईँहरूले जगेर्ना गरेर राख्नुभएको रहेछ। त्यसको लागि तपाईँहरूलाई पहिलो सर्वप्रथम त म तपाईँहरूलाई सल्युट गर्छु, यसको लागि ताली पनि जाओस्,
तालिया तालिया।
सल्युट गर्छु। र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो कला संस्कृति हराउँदै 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 गइसक्यो होइन। कति यसमा मलाई दुःख पनि छ, अलिअलि त देखिएको छ होला नि म होइन, चिन्नुहुन्छ होला नि
देखेँ देखेँ, चिन्नुहुन्छ तपाईँ यहाँको देशी जस्तै हुनुहुन्छ।
यहाँकै देशी जस्तो मलाई भनिराख्नु भएको छ कि म चाहिँ यहाँबाट चाहिँ भनौँ यत्तिकै हिँडेँ भनेदेखि मैले बोल्नु त आउँदैन, यति लाटाको हिसाबमा आएर ऊ गऱ्यो भनेदेखि चाहिँ फेरि मलाई भनेको यहाँनिर भनेको छुट रहेछ।
हजुर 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 नि अब जुन पासपोर्टमा भिजा लिएर आउनुभएको छ, तपाईँ पासपोर्ट यो नदीमा
हजुर
फाल्दै
बगाइदिनु भएछ भने हजुरलाई पासपोर्ट कसैले बाटोमा सोध्नेवाला छैन,
बर्माली छैन, म्यानमारको
छैन,
किनभने एकदम यहाँको नेसनलको रूपमा तपाईँ हुनुहुन्छ।
मान्छे भन्छ।
एकदम बर्मामा फेरि आउने प्रयास गर्नुहोला। तपाईँलाई हामीले फेरि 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 welcome गर्दैछौँ।
हुन्छ नि तपाईँहरूको माया, तपाईँहरूले फेरि माया यत्तिकै माया गर्नुभयो भने किन आउँदैन, आइहालिन्छ नि होइन।
हजुर हजुर। र तपाईँहरूको के छ राय भन्नुहोस्, उहाँलाई फेरि हामीले बर्मामा बोलाउने नबोलाउने
बोलाउने बोलाउने
हो कि त?
आशिष राई दाईलाई बोलाउने,
सब बोलाउने बोलाउने रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
बोलाउने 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 बोलाउने।
बोलाउने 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 बोलाउने।
हजुर हजुर, धेरै धेरै रमाइलो लाग्यो।
आदरणीय दर्शक महानुभावहरू होइन, जस्तै एउटा उहाँहरूको जुन माया होइन, यसरी बोलाउने बोलाउने भनेर भन्नुभयो, कति एकदम ह्याप्पी भइरहेको छु म।
हजुर
उहाँहरूले नै यो ठाउँमा घुमाउनु ल्याउनु भएको। जब यो भित्र छिरिसकेपछि यस्तो रमाइलो फिल भयो कि त्यो कुरै नगरौँ होइन। त्यो म अहिले तपाईँहरूसँग यो जुन खुसीको जुन हरेक कुराहरू मैले व्यक्त गर्नु पनि सक्ने अवस्थामा छैन, किनकि यति धेरै छ क्या। त्यो तपाईँहरूसँग नेपालमै आएर म तपाईँहरूसँग खुसी साट्छु र ऐतिहासिक हामीले यो ठाउँको हेऱ्यौँ, हरेक कुराहरू विभिन्न किसिम यहाँको चाहिँ मठ मन्दिरदेखि सबै कुराहरू तपाईँहरूलाई हामीले खिचेर देखाइ पनि रहेका छौँ। र यसै गरेर यहाँको दाजुभाइहरू, नेपाली भाषी दाजुभाइहरू, उहाँहरू भनेको गोर्खाली, उहाँहरू नेपाल जानुको लागि उहाँहरूले भिजा लाउनुपर्छ, पासपोर्टमा भिजा लगाएपछि मात्रै उहाँहरू जानु पाउनुहुन्छ, किनकि पहिला त्यो थिएन, फेरि उहाँहरू जानै पाउनु हुँदैन केही पनि। अहिले भर्खर बल्ल बल्ल जानु त हुन्थ्यो कि अब भित्री रूपमा अर्कै तरिकाले जानुहुन्थ्यो होला होइन, तर उहाँहरू भनेको फुल पासपोर्टमा भिजा लाएर उहाँहरू नेपाल जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब धेरैजना दाजुभाइहरू चाहिँ नेपाल जाँदै हुनुहुन्छ, हो कि होइन भन्नु न? तपाईँहरू
हजुर हजुर
हो,
आउनुपर्छ र हामीलाई पनि तपाईँहरूको यहाँको संस्कारहरू दिनु पर्यो भनेर म तपाईँहरूलाई भन्छु र यो लिनुपर्छ भन्दै हामी आजको यस कार्यक्रमबाट, म कार्यक्रम सञ्चालक त होइन, म त्यस्तो सञ्चालक, म त्यस्तो रिपोर्टर होइन, म भनेको एउटा सिर्फ कलाकार हुँ।
हो हजुर हजुर।
तर पनि यो ठाउँमा आउँदाखेरिमा मैले यो केही कुराहरू हाम्रो दाजुभाइ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले केही त दिनैपर्छ भनेर मैले केही बोलेँ।
इतिहास बनाउनु भएको।
बिचमा मेरो कति कुराहरू मिस्टेक भएको छ म आफूलाई थाहा छ, यसमा तपाईँहरूले माफ गरिदिनुहुन्छ भन्दै हाम्रो सम्पूर्ण बर्माली नेपाली भाषी दाजुभाइहरूलाई धेरै धेरै सम्झना गर्दै हामी नेपाल जाने।
हजुर
तपाईँहरू सबैलाई नमस्कार, thank you so much.
नमस्कार, welcome.
नमस्कार।
एकैछिन एकैछिन हजुर, हामीहरूको एउटा माग छ, हजुरले अलिकति हे ल
हजुर। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल सल
दिनको रात है।
है।
ड्याङ ड्याङ टाकन ड्याङ ड्याङ टाकन ड्याङ ड्याङ टाकन check check check. Thank you so much. Okay, नमस्कार, बाई।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू।